ल बर्थडे कहिले?
30,000 तिरेर जिस्काऊ भनेको क्या।
ए जिस्किनु पनि, जिस्किनु अगाडि के पैसा जस्टिस फर स्टिभ राई भयो, बोका बोका हुन्थ्यो अरे तिमीहरूसँग बेसी मिलेर हिँडेर क्या। गर्लफ्रेन्डसँगको फोटो हाल्नुभएको थियो स्टोरीमा आङले।
ओइ जे पायो त्यही बोल्छ त्यत्रो।
म त बोल्थेँ नि होइन, यो चिजहरूलाई कसरी क्यारी गर्छ त्यसमा डिपेन्ड हुन्छ कि। अब मलाई सुहाएन।
ए तिमी हामीलाई छोडेर हिँडेको हिँडेको गरेर के तिम्रो केही भरेको छैन।
मै नि
लेडिज फर्स्ट हो नि।
त्यस्तो होइन, लेडिज फर्स्ट भन्ने नै हुँदैन क्या मेरो कुरामा।
कि लेडिज फर्स्ट?
त्यही हो क्या प्रब्लम चाहिँ, सबैजना हाँस्छ। कतिको एक्साइटेड?
जेले पनि छोड्छ छोड्छ तिमीलाई पनि।
हुन्छ, कतिचोटि ब्लड पनि डोनेट गरिसकेको छौ? कसले कसलाई भाउ नदिएको त। सेवा नमस्ते सबैजनालाई, welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini, back again with new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि हिजोको भ्लग हेर्नुभयो होला, a day in Dharan with good people around. एकदमै रमाइलो भयो, मजा आयो। जहिले पनि मजा मजा त गर्नुपर्ने हुन्छ। ऊ यहाँ पर हेरेको क्या अहिले यो सिजनमा क्या त्यो फ्लावरहरू अन्त त्यो पातपतिङ्गरहरू त्यो झर्छ नि हावा चल्दाखेरि कस्तो दामी देखिन्छ है। है कुनै कुराहरू झरेको पनि राम्रै हो, झरिसके पछाडि भुइँमा खसिसके पछाडि फेरि राम्रो हुन्छ नि त है। है बुझ्नुभयो? अब एक दुई दिनमा यसको टाइम आए पछाडि आफै झन् राम्रो नयाँ पाउलोहरू पलाउँछ, नयाँ फुल फुल्छ, राम्रो झन् है, त्यस्तो हुन्छ। हाम्रो लाइफमा अप्स एन्ड डाउन्स भएको जस्तै हो यो प्लान्टहरूको पनि है। भन्नाले मैले हिजैको भ्लगदेखि भन्दै थिएँ कि मेरो मेडिकल चेकअप छ, म हस्पिटल जानुपर्छ जानुपर्छ भनेर। खासमा हिजै जाने भनेको थिएँ, तर हिजो हामी भेडेटार गयो नि त नि, अनि त्यही भएर चाहिँ आज जाने। मेरो खासमा चाहिँ पहिल्यैदेखि मैले भनेको कि मेरो होल बडी चेकअप गराउनु मन छ, होल बडी चेकअप गराउनु मन छ। यो खुवाइ यो एभ्रिथिङ जुन पनि मैले त्यो गर्छु नि, घरिघरि त लाग्छ कि मलाई खतरा केही रोग चाहिँ लाग्छै लाग्छ जस्तो पनि लाग्छ क्या। पहिलादेखि मेरो त्यो गट फिलिङ हुन्छ नि कहिले कहिले त्यस्तो, अब त्यस्तो नहोस् हुन त, तर पनि त्यस्तो हुने। अनि म होल बडी चेकअप गराउने, आँखा चेक गराउनु छ, यो टिथ एभ्रिथिङ सबै चेकअप गराउनु छ। अनि जान आँटेको हामी मन्जुश्री विशाल दाई आउनु हुँदैछ। हाङ त खै के पो भन्नुहुँदै थियो हिजो, बिर्से। आउनुभयो भने आउनुभयो, आउनु भएन भने भएन। म चाहिँ विशाल दादासँग जानु आँटेको। अनि त्यस पछाडि म घर पनि जान्छु। खासमा चाहिँ आज पनि माथितिर घुम्न जाऊँ भनेर भन्नुहुँदै थियो, तर भेटघाट भनेको ठिक्क रमाइलो नै ठिक हुन्छ, because भोलि भनेको होली हो। इभन दो अब फर्स्ट टाइम म घरमा हुनु लागिरहेको छु, म नत्र भए सधैँ काठमाडौँमा हुन्थ्यो। यसपालि त अब काहीँ पनि इभेन्टहरू छैन, अब घरमै त खेल्नु पऱ्यो विथ my family. त्यही भएर म भरे बेलुका बेलुका पनि जान्छु। दादाले पुऱ्याइदिन्छु मामी, ए चिन्ता नगर, भोलि नै भए पनि भन्नुहुँदै थियो। तर म दादा आफ्नो मान्छेहरूलाई म कहिले पनि दुःख दिँदिनँ क्या, म सधैँ भनिरहेको हुन्छु नि होइन, जोसँग गाडी छ जे छ होइन पुऱ्याइदिन्छु नि, आउँछु नि भन्नुभयो भने पनि म कहिले पनि भन्दिनँ कि आउनु मलाई पुऱ्याइदिनु यस्तो उस्तो। अन्टिल एन्ड अनलेस म त्यहाँ अभर परेको छुइनँ, मलाई साँच्चीकै प्रब्लम भएको छैन, उहाँहरूलाई म कहिले पनि बोलाउँदिनँ अनि पुऱ्याइ पनि माग्दिनँ। बसहरू चलिरहेको छ, गाडीहरू चलिरहेको छ। सो म भरे बेलुकातिर जान्छु। बोल्दा बोल्दै कति लामो हुन्छ, यति नै बोल्छु जिङ रोहिणी, अब धेरै नबोल। दादा मात्र आउनुभयो होला भनेको त हाङ पनि आउनु भएको छ, छिटै उठ्नु भएछ आज, अचम्म भयो। के हो अनि जापानिजहरू जस्तो छ त हौ सोल्टी।
मर्निङ है, मर्निङ।
गुड मर्निङ। के हो अनि तपाईँ त आउँदैन जस्तो लागिरहेको थियो त।
मेरो पनि उयो गर्नुपर्ने नि त, अस्ति छुटेको थियो क्या उयो रिपोर्ट पनि लिनुपर्ने छ, भिडियो एक्सरे पनि भएको थिएन अस्ति, भात यति खा
के हो उयो, के हो छुटेको थियो? रिपोर्ट लिनु छ? खाली पेट? म खाली पेट म सुसुवाएर मर्नु लागेँ।
त्यो अब तिम्रो चाहिँ हुन्छ।
यहाँ लग्दै यो त यहाँ हाल्ने त होइन त, please. Hello, good morning.
Morning.
सन्चै हुनुहुन्छ?
सन्चै हो, गइहालौँ ल, हामी ढिलो भइसक्यो त।
बस्नु न, बस्नु, अगाडि बस्नु। ल के भयो अरे हाङ, के भयो अरे? मलाई पनि दिनु न। तर मैले
होइन, तिमीलाई पिसाब लागिरहेछ भने भयो, नखाऊ।
लागिरहेछ लाग्नु त, तर पनि पिउँछु।
मैले यति मुतिहालेँ क्या, अघि भन्नुपर्छ, हिजै भन्नुपर्छ नि त भाइ, भिडियो एक्सरे गर्नु पऱ्यो भन्नु।
सागुले खाना बनाइदिएको पनि मैले केही नखाइदिएको।
गैर जिम्मेवारी।
तर आज लन्च गरौँ न सँगै।
हुन्छ गरिदिउँ न, तिमीले भनेकै ठाउँमा गएर। अब त्यहाँ त नजाने, त्यहाँनिर त नजाऊँ, उयसमै जाऊँ न, त्यो थकालीमै।
त्यहाँ त टाइम लाग्छ, नजाऊँ नजाऊँ। अरू बेला कहाँ मिठो लाग्छ त्यहाँ। थकाली सकाली होइन क्या, अलिकति लोकल हुन्छ नि, लोकल ठाउँमा दामी पाउँछ नि।
लोकल त छैन हौ धरानमा, लोकल त अब
विशेष म आइसक्न आँट्यौँ हामी।
प्लिज।
सरी मेरो भाइ, आइसक्न आँट्यौँ यहाँनिर।
ल हस्पिटलमा पनि पर्खिराख्नु भएको छ, जानुपर्ने हुन्छ है गाइज।
लोकल चाहिँ नि हाङमा
यहाँ आइपुग्न आँटिसक्यो त्यहाँनिर हौ।
हजुर।
लोकल चाहिँ उता सागरिकाले खानुपर्छ अब।
सिजलिङ पनि सँगै छ क्या। ल 2 मिनट ल, ल डाक्टर साहब सरी भनिदेऊ ल।
लोकल चाहिँ सागरिकाले पकाएर खानुपर्छ अरे। हस्पिटलको नाम भने है गाइज अघि नै, मञ्जुश्री, यहाँ पुतली लाइनमै त छ नि होइन दादा?
पुतली लाइनमा।
पुतली लाइनमा जानुपर्ने हुन्छ। अनि रिपोर्टहरू त भोलि मात्रै आउँछ होला है?
होइन, हाम्रो अब भिडियो एक्सरेको लागि हो।
भरे नै निकाल्नु।
हजुर।
अब तिमी ठिक्क भइरहेको छौ क्या, पानी नि खाली पेट, त्यही माथि पिसाब टन टन्न अब काम भइहाल्छ।
पिसाब टन्न आइरहेको छ, सुसु आइरहेको छ। अरू सबै चेकअप गर्नुपर्ने हुन्छ।
विशेष तिम्रो आँखा,
आँखा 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 चुट्दाखेरि
दाँत त सबै राम्रो छ त, दाँत त है केही छैन नि सब।
दाँत त त्यस्तो पर्दैन, तर पनि अब एभ्रिथिङ।
बाइक पल्टाइदिने विशेषको गाडी रहेछ क्या।
हजुर ए विशेष हो
हस्पिटल आइपुग्यौँ। ए मैले गाडी गयो हस्पिटल। आज भ्लग बनाउनु हुँदैछ तपाईँले?
होइन, अब सुरु गर्छु
बना भाइ बना, बनाउनुहोस् भाइ, बनाउनुहोस् दाजु, बनाउनुहोस् हाङ दाजु, बनाउनुहोस् है।
हस्पिटलदेखि। हुन्छ कान्छी।
ल ल यत्तिको चाहिँ हुनु पऱ्यो है गाइज। यहाँ मैले तपाईँहरूलाई नि लोकेसन देखाउनुको लागि क्या, द्वारका पुस्तक भण्डारदेखि अलिकति अगाडि होइन त? खै this one? A okay okay, hello hello,
ल राजा, हाम्रो मञ्जुश्रीको आँखा डेन्टल पोलिक्लिनिक अहिले सबै भाइको जिम्मा।
A okay okay okay.
गुवायो कि आधा पिसाब हेर्ने कि हक्सी आयो।
ल गाइज म चाहिँ सब चेकअप गर्नु लागेको ल, एक्सेप्ट this.
मेरो चाहिँ नर्मल गर्नु भिडियो एक्सरे क्या आधै आयो भने चाहिँ यहाँबाट अरे कि हक्सायो भने चाहिँ यहाँबाट।
ओके ओके हस्, म फर्स्टमा हस्।
हक्सायो। लेडिज फर्स्ट हो नि
त्यस्तो होइन, लेडिज फर्स्ट भन्ने नै हुँदैन क्या मेरो कुरामा।
कि लेडिज फर्स्ट हो?
तपाईँ पनि किरकिरी जस्तै हुन्छ त, जानु न। कस्तो न कस्तो डक्टरले बच्चाहरू छ भन्नुभयो अनि हाँस उठ्यो, अनि पेट साह्रो गरिराखेको पनि अब हाँस उठ्यो गयो होइन, हाँसेँ अनि नाइ भन्यो भने क्या, भन्नु त मन थियो नि डाक्टर साहब।
के भन्नुभयो डक्टरले? ए के भन्नु भन्थ्यो?
मेरै दिमाग, अब दिमाग त होइन, बट then हरकतै मेरै स्टिल बच्चाकै जस्तो छ भन्नु, बट then होइन उहाँले अब सोध्नुभयो छैन भनेर भने, अनि भिडियो एक्सरे गर्यो। अब मलाई सर्टिफिकेट गर्नु मिल्छ?
मिल्छ मिल्छ आउनु
अब गएर पिहाल्नु कस्तो गाह्रो भइदिरहेको क्या। ल गाइस सब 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 टेस्ट गरायौँ। अब रिपोर्ट चाहिँ भरे भोलितिर आउँछ होला, मलाई वाट्सएप गरिदिनुहुन्छ, प्लस दादाहरूले आइहाल्नुहुन्छ म घर गए पनि। अनि युरिन टेस्ट एभ्रिथिङ लाइक आएको बेला why not सबै गरौँ न भनेर चाहिँ, ओ यहाँ त आइवेयर पनि ओजी ए
ओजी यो ओपनिङमा इन्भिटेसन मैले भनेको थिएँ नि, अब त्यो बिएले गरेर डिस्टर्ब भएर हो।
अँ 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 ओ है म त्यति बेला उयो गएको थिएँ नि त नि। के के को छ हौ यहाँ?
रेवन
रेबनको चस्मा
ओजी ओजीवाला हो क्या, धरानमा वान एन्ड ओन्ली।
यो त उयोवाला जस्तै क्या,
पोलार उयोमा रहेछ। के हो ट्यान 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 भनेको चाहिँ?
त्यो ऋतिक रोशन नाच्छ नि
यो चाहिँ स्टिभ दाइले सुहाउने खालको हो क्या यो चाहिँ
ए सुहाउँदैन हामीलाई।
होइन, मलाई सानो फ्रेमले सुहाउँछ क्या।
अँ ठुलो, त्यो ठुलो भयो क्या।
कोही त Prada, where is Prada?
है।
अलिकति सेफ।
तपाईँहरू आउनु सक्नुहुन्छ है गाइज।
आम्मा प्राडा भाइ चाहिँ पुरा लकर रुमभित्र
पर्दा भन्नु न प्लिज, not प्राडा।
पर्दा
अस्ति कसले पो भन्दै थियो क्या, म त हाँस्दा हाँस्दा पर्दा भनेर।
स्वप्निल दाइले
ए ल ल ल ल ल ल ल ल अरू चाहिँ ए गरिब, ए ल ल भइहाल्छ नि।
गरिबको चाहिँ यहाँ
खै म सुहाएँ कि सुहाएन भनिदिन्छु। खै अलिकति यता ठिकै।
आज फेरि ब्ल्याकमा ब्ल्याक।
मलाई यसमा के यो अझ यसको वाला यो उयो लाग्यो यहाँ। तपाईँको अरू अरू चस्माले अझ दामी देख्छ।
दाइको त्यो अलिकति सानो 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 रहेछ क्या त्यो साइड, त्यसको चाहिँ
अँ त्यही भएर
उसले ल्याइदिने अरे त्यो।
अलिकति ठुलो रहेछ क्या।
म ल्याइदिइहाल्छु नि।
ए हो,
राम्रो देख्छ हौ।
प्याक
कति छ यसको प्राइस यहाँ?
69।
69, 69 only, 69 rupees, please लिनुहोस् न।
69,000।
अनि के मैले चाहिँ के हो बुझ्दा पनि बुझ्दैन, मैले त अब जिस्किनु पनि नपाई, जिस्किनु नपाई।
यसमा तिमीले 30 हालिदेऊ न, त्यो जिस्किनु पाएर त 30,000 हालेर जिस्क, अलिकति 30,000 तिरेर जिस्क भनेको क्या।
ल ल ल बर्थडे कहिले? ए जिस्किनु पनि, जिस्किनु अगाडि के पैसा तिरेर मात्रै जिस्किनु?
30,000 तिर अनि जिस्क भन्नु खोजेको।
कहिले अन्त म कस्तो देख्छ? मलाई त सुहाउँदैन त, जुन पाइ त्यही फ्रेमले सुहाउँदै सुहाउँदैन।
यसले सुहाउँछ जस्तो लाग्यो कान्छी।
एकचोटि पहिला आफै हेर्छु अनि मात्रै क्यामेरामा।
होइन लगाउन सुरुमा, सुरु म लाउँछु।
नो नो नो
पहिले क्यामेरा
ए म त्यो ओ my God, ढिन्चक पूजा,
सुहाएन क्या मेरो यो, मेरो नि होइन, मेरो नि कस्तो हुन्छ भने यो जुन पाइ त्यही फ्रेमले सुहाउँदै सुहाउँदैन क्या।
ढिन्चक पूजा,
चस्माको लागि
एकचोटि लगाउन भने।
होइन दिदी, राम्रो देखेको एकचोटि हेर्नु ल।
यति यति हेर्नुपर्छ। अँ किन दिन्छ पूजा भन्नु भएको?
ढिन्चक पूजा।
Anyways, I look good. I look good. जे भए पनि सुहाए नसुहाए पनि आफूले नि होइन यो चिजहरूलाई कसरी क्यारी गर्छ त्यसमा डिपेन्ड हुन्छ कि। अब मलाई सुहाएन भनेर गऱ्यो भने सुहाएन सुहाएन। अब मैले कन्फिडेन्टली मलाई सुहाइरहेको छ, ए 69,000को चस्मा लगाइरहेको छु भनेको हिँड्यो भने अब मलाई सुहायो क्या। यो चाहिँ हल्का, तर यसरी चाहिँ अब जिस्केर भनेको, तर हो जिस्केर भनेको होइन, यो हो होइन। राम्रो अलिकति अलिकति यो बाङ्गो बाङ्गो लागिरहेछ हो कि होइन?
सुहाछ
छोड त कान्छी।
होइन।
एकछिन न हौ, छोड्नु न हौ। मलाई त्यस्तो नसुहाएको चाहिँ होइन है फेरि, प्लिज ल। अझै च्याट्ट लाएर होइन, त्यही अनुसारको स्टाइल गरेर ड्रेसअप पनि हो, अनि च्याट्ट लाएर स्टाइल गरेर एभ्रिथिङ दामी देख्छ। खै अर्को
ऐ विशेष अर्को देऊ त।
यो चाहिँ नेक्स्ट,
देखिरहेको थियो भनेको खाजा खानु मात्र कहाँ गएको म
मलाई कस्तो देखाऊ?
यो अलिकति ठुलो भयो मलाई।
तपाईँ त गइहाल्नु भएछ। चिन्नु भएन होला मलाई तर त्यतिखेर।
मलाई सुहायो क्या यो 70ले।
नै नै सुहाएन
कतिखेर?
त्यतिखेर हामीले त्यो के लाइट भएको छ हो।
सुहाएन, कपाल सपाल छोडेर चाहिँ अलिकति सुहाउँछ होला,
बिचरा।
मैले चेयर्स गरेको थिएँ नि तपाईँलाई।
त्यस्तो गर्दा
जे?
तपाईँले क्यामेरा कि
ए अँ हामीले क्यामेरा चेन्ज।
थाहा भयो।
यसले भन्दा अलिकति सुहाएछ है।
अँ ठिक छ ठिक छ, तर मलाई जेले पनि छोड्छ छोड्नु, तिमीलाई पनि।
I'm talking about me and myself.
अँ तिमीलाई पनि
अँ यस्तो किन पोस्ट गर्नु हाम्रो?
तपाईँहरू लिन चाहनुहुन्छ भने चाहिँ आउनुहोस् च्याट्ट लाएर होइन, के अरे पर्सभरि पैसा बोकेर आउनुहोस्, वालेटभरि पैसा बोकेर आउनुहोस्, नत्र होइन मोबाइल ब्याङ्किङ छँदैछ नि, आउनुहोस् लिनुहोस्।
म बनाइदिनु।
तपाईँहरूको गर्लफ्रेन्ड बोयफ्रेन्डलाई होइन, आफूले आफूलाई गिफ्ट गर्ने हो नि मेन त, के गर्लफ्रेन्ड बोयफ्रेन्डमा। अँ मलाई पनि गुच्चीको ब्यागहरू चाहिँ त्यस्तो उयो लाग्दैन हौ।
यो गुची पनि दामी रहेछ यार।
यो ठुलो भयो खै, यो गुच्चीको लगाऊँ एकचोटि।
ठिकै छ त्यो त। तिमीलाई त सेतो सेतो।
नकिने पनि लाउनु पाइरहेछ, ट्राई गर्नु पाइरहेको छ, के गरौँ।
ल ल ल ल, अब Checkup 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 time छैन, छिटो छिटो
ओइ राम्रो देख्यो है, कसरी देखेन भन्नुहुन्छ हौ, तर अलिकति यो उयो सानो भयो है।
भइरहेछ। लु लु लु, चेकअप चेकअप हो, डक्टर हिँड्छ अहिले।
ल कुनले सबसे राम्रो देख्यो?
होइन यहाँ त भेट्छ।
यता हेर्नु त।
ए स्टिभ दाइ, यो मैले तपाईँलाई
अँ
गुच्ची, प्राडा एभ्रिथिङ यहाँ छ है। यहाँ मन्जुश्री आइवेयर है, पुतली लाइनमा छ, हजुरहरू आएर लिनु सक्नुहुन्छ। दामी दामी रहेछ हौ।
ए यही भनेको तिमीले?
अङ्कल, ओ स्टिभ अङ्कल, यो गुच्चीको कति छ price? Just asking, I'm letting you guys.
32।
32। मलाई दामी देख्छ, त्यस्तो दामी होइन, ठिकैवाला मात्रै है।
राम्रै देख्छ हौ।
तपाईँले पनि थाहा पाउनु भयो मलाई कस्तो टाइपले सुहाउँछ भनेर। यस्तो नाइ क्या, यहाँ यस्तो यस्तो भयो। अनि म यो सनग्लासेसहरू चाहिँ कहिले पनि बाहिरबाट अर्डर गर्दिनँ, किनभने आफ्नो फेसमा अब त्यो ल्यायो अनि अनलाइन पनि कहिले पनि गर्दिनँ क्या म चाहिँ है पर्सनली। अब सुहाउँछ सुहाउँदैन, त्यो फेसको सेप अर्कै अनि त्यो सनग्लासेसको यो सेप अर्कै हुन्छ क्या यो उसको, त्यही भएर देख्नुभयो यो पनि यस्तो यस्तो भएको छ क्या मलाई। फेरि अरूको फेसियल स्ट्रक्चरमा फेरि यो सुहाउनु सक्छ, त्यस्तो हो क्या।
बक्सवाला छ त।
ल गाइज, अब चाहिँ ब्लड टेस्ट सबै आएको बेला गर्नु। यहाँ सबै सबै रहेछ के। चकचके बाँदर, पङ्कलाई बाल, पङ्कलाई बाल भन्न।
सिकाइदिउँ न यहीँभित्र। पङलाई बाल
ओ यस्तो रे क्या, हामी त्यो अब बेसी अब कति मिल्छ नि त तँ त भन्दै बोल्यो यता उता। एउटा कमेन्ट के आइरहेको थियो आज थाहा छ? सिजलिङ केटा भएको भए बोका बोका हुन्थ्यो अरे, तिमीहरूसँग बेसी मिलेर हिँडेर क्या। तँलाई बाल, पङ्कलाई बाल,
पङलाई बाल बाल माछ
कसम मरेको कस्तो कस्तो कमेन्ट आउने क्या, मलाई त हाँस उठ्छ भने। अब यसरी साथीभाइ हिँड्दा ओर्दा जिस्किँदा बोका भयो, ल फिलिङ बोका विथ हाङ एन्ड 99 अदर्स। आफ्नो ठाउँमा आफू सही हुनुपर्छ, आफ्नो लिमिटमा बस्नुपर्छ। Just have fun. भोलिको दिनमा मरि त हाल्ने हो, कोही पनि इमोर्टल त हुँदैन नि त। तिमीहरूको यत्रो माइन्ड लिएर कहाँ जान्छ थाहा छ?
नर्कमा
कहाँ जान्छ थाहा छ तिमीहरू? त्यो ल्याट्रिनमा, त्यो ल्याट्रिनभित्र।
ओभर भन्थ्यो यार।
अहिले चाहिँ यहाँ कोही पनि हुनुहुन्न कि, हामी मात्रै छौँ, त्यही भएर हल्ला गरेको ल, नत्र यसरी हल्ला गर्नु ओर्नु गफ गर्नु पाउँदैन। चाहिँ च्याट्ट लाएर ब्लड ए त जाँदैन होला हौ। अहिले कतिचोटि ब्लड पनि डोनेट गरिसकेको छौ?
यस्तो छुच्ची छुच्ची ब्लड त यार कसलाई पठाउला गाह्रो।
हजुर।
नसै छैन, अब यस्तो चाहिँ हुनुपर्छ
नसा नसा रगतमा नबोल्नु एकछिन,
मुरी पार्नु ल, यसरी यसरी गर्नु, यसरी सजिलो हुन्छ, यसरी सजिलो हुन्छ, यसरी हुन्छ।
नङले क्या। तपाईँहरू जस्तो कहाँ हो त नि नसेडी, सबै नसै नसा। नबोल एकछिन एकछिन एकछिन, किन हात कामेको?
क्यामेरा भएर हो, क्यामेरा भएर हो। अफ गरौँ, ए अफ गरौँ, अफ। ल गाइज, अब ब्लड त हेरिहाल्नु भयो, त्यो बिचमा भिडियो गरेन। अब चाहिँ I checkup गर्नु छ हो। अब मेरो त आईको प्रब्लम पहिल्यैदेखि नै छ होइन, पहिलादेखि चाहिँ थिएन है। जब मैले एकदमै भ्लगहरू गर्न थालेँ अन्त त्यो राति त्यो फ्ल्यास लाइटले गर्दा अब हेर्नुपर्छ नि त अन क्यामेरा होइन, बिस्तारै बोलेको एकजना पेसेन्ट हुनुहुन्छ। अनि देखि चाहिँ मेरो एकदमै प्रब्लम हुन थालेको क्या, आँखाको एकदम प्रब्लम हुन थाल्यो। अनि के भन्नु, अहिले त पुरै -1मा छ। अब आज चेक गरौँ है। 963 37274 259394 624723 7393 29362 524657 2959939। गेस मात्रै गरेको है, ठिक छ गाइज। म पुरा क्या, उहाँले सोध्नुभयो क्या तपाईँको के प्रब्लम हो भनेर सोध्नुभयो कि, अब मेरो पावर त -1 होइन, अरू केही पनि प्रब्लम छैन क्या। अनि आँखा चिलाउँछ, ड्राई हुँदा, मेरो ड्राइनेस चाहिँ 14मा थियो क्या, मैले अस्ति नै उयो गर्दाखेरि। अनि त्यस पछाडि ड्रप लाउनु दिनुभएको छ नि त, अनि त्यो ड्रप लाउनै बिर्सिन्छु, अनि त्यही हो क्या प्रब्लम चाहिँ। सबैजना हाँस्नुभयो क्या यहाँ, हो त त्यो प्रब्लमै त्यही हो क्या, त्यो ड्रप लाउनै बिर्सिन्छु अनि आँखा चिलाएर हुन्छ पुरा, कस्तो ड्राई भएर हुन्छ। तर त्यो ड्रप अनि देखाउनुहोस् न त कुन ड्रप हो अरे कि छैन, घरमा छ क्या अब ड्रप पनि। अनि अब यहाँ हेर्नुहुन्छ अनि के भन्नुहुन्छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ क्या। मैले त एभ्रिथिङ गराएँ भन्दा पनि अब यहाँ अपरेसन थिएटरहरू पनि रहेछ है यहाँ। अब मलाई त्यो चाहिँ थाहा थिएन, तर विशाल दादाले भन्नुभएको थियो कि यहाँ सबै तिमीलाई होल बडी एभ्रिथिङ के के चाहियो, अब इसिजी पनि गर्ने है गाइज, सबै के के छ तिमीले चेक गराउनु सक्छौ भनेर भन्नुहुन्थ्यो। अब धरानकै मान्छेहरूलाई त अभियसली थाहा छँदैछ। आउट अफ धरान र आउँदै हुन्छ भने केही समस्या पऱ्यो, केही चेकअप गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज do visit Manjushree. यहीँ ठ्याक्कै पुतली लाइनमै छ क्या, तपाईँहरूले गुगल म्याप पनि गर्नु सक्नुहुन्छ या यताउता सोधेर आउनुहुँदा पनि हुन्छ। मजाले लोकेसन देखिने ठाउँमै छ क्या, उता भानुचोकदेखि आउनु हुँदाखेरि लेफ्ट साइडमा छ। हस्, हस्पिटल आइसके पछाडि गाइज केही पनि मिस नगर्ने क्या, केही नर्मलै छ गाइज। कहिले कहिले त एकदम प्रेसर हाई हुन्छ त गाइज, तर पनि नर्मलै रहेछ क्या। चल्दिएको अब फेरि सिनियर डक्टरकोमा आईको लागि ल।
कुन चाहिँ साइडको क्राउन लाउनु भयो?
ला बिर्सेँ, कता हो?
ए ओके, ल अहिले म हेर्छु।
आज सबैजनाले मेरो एन्सर सोध्नु भएर छक्कै परिराख्नु भएको छ होला। आँखामा के समस्या अरे, ड्रप लाउने बिर्सिने समस्या अरे क्या फेरि मैले।
हुन्छ, एकपल्ट ग्लासेस खोलिदिनुहोस् है।
हजुर हजुर
ठुलो एक्सरेहरू गराउनु भएको छ कहिले?
छैन
छैन है। अलिक सानोमा, सानो सानो। ओके,
भन्नुभएको थियो, यो यता चाहिँ होला मैले क्राउन लगाएको चाहिँ।
क्राउन, हजुर, यता चाहिँ क्राउन लगाउनु भएको छ।
हजुर
यता चाहिँ तपाईँको माथिपट्टि चाहिँ भर्नु भएको छ है, साइड गालापट्टिबाट चाहिँ हल्का डिप हुँदैछ, त्यो चाहिँ किरा लाग्दैछ जस्तो छ है, त्यो पनि भर्नुहुन्छ नि भर्दा हुन्छ।
हजुर।
ए।
ल गाइस, डन विथ एभ्रिथिङ, सबै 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 गऱ्यो, सबै चेक गर्यो हो। अनि अब रिपोर्ट आउनु बाँकी छ। अनि रिपोर्ट इसिजीहरूको कति बेलासम्म आउँछ?
रिपोर्टहरू सबै आइसक्यो, अब तपाईँको ल्याबको रिपोर्ट चाहिँ अलिकति टाइम लाग्ने हुन्छ।
ए हो न, it's okay. अब सबै नै गरेको, केही पनि मिस गरेन कि मिस गरेँ? अह, तपाईँहरूलाई मैले अघि नै भनिसकेँ है, मञ्जुश्री हस्पिटलमा अझ उहाँले अझै राम्रो डिटेल वेमा भन्नुहुन्छ। लाइक
हेलो, नमस्ते सबैजनालाई। म चाहिँ यता मञ्जुश्रीबाट, हामी Manjushree polyclinic, Manjushree eye hospital, Manjushree dental,
Manjushree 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 Manjushree.
सबै मञ्जुश्री तर्फबाट हजुरहरूलाई नमस्ते। र आज मेरो हस्पिटलमा सिजलिङ दिदी र हाम्रो स्टिभ दाई आउनुभएको छ, सबै हेल्थ प्याकेजहरूको लागि आउनुभएको छ। उहाँहरूलाई सर्भिसेस कस्तो लाग्यो भनेर अब उहाँहरूले पनि आफ्नो धारणाहरू दिनुहुन्छ के कस्तो छ भन्ने कुराहरू। अब
मलाई एकदमै तपाईँको बेस्ट पार्ट लागेको चाहिँ यहाँ के रहेछ भने हस्पिटलमा डक्टरहरू एनी टाइम बस्नु हुँदो रहेछ, एभ्री डे हो त्यसरी?
हजुर, एभ्री डे 9 to 5 daily बस्नुहुन्छ। अब विकेन्ड उहाँहरूको हप्ताको एक दिन बिदा बाहेक चाहिँ अरू बार चाहिँ सधैँ नै उहाँहरू एभाइलेबल हुनुहुन्छ। अनि भनौँ न त्यो भयो भने चाहिँ छिटो छरितो सर्भिसहरू पाइहाल्नुहुन्छ क्या उहाँ पेसेन्टहरूले जो पनि लिन आउनुहुन्छ।
हो, त्यो चाहिँ हो। मैले अब यति आवर्समा मैले आफै एक्सपिरियन्स गरेको कुरा, सो तपाईँहरू पनि आउन सक्नुहुन्छ।
हजुर,
टक्क लोकेसन यहाँ भान्चोकदेखि अलिकति 10 पाइला आउनुभयो भने लेफ्ट साइडमा देखिहाल्नुहुन्छ है।
हजुर हजुर।
Do visit Manjushree Hospital. Thank you so much. मलाई सर्भिसहरू एकदमै राम्रो लाग्यो है।
Thank you दिदी, thank you, thank you
मी personally. अब तपाईँलाई कस्तो लाग्यो सर्भिसहरू?
मलाई त राम्रै लागिहाल्छ नि। मलाई त म त अस्तिदेखि यहाँनिर कनेक्ट भइरहेको छु। मेरो दाँत पनि स्केलिङ गरेको, मेरो सबै फुल बडी चेकअप गरेको, खुट्टाको बुढी औँलाको नङ्ग्रादेखि टाउको टुप्पीसम्म सबै सब।
लास्ट सब सब सब। Thank you so much, thank you.
thank you दिदी।
अब चाहिँ हामी लन्च गर्नु गएको कि गाइज, अनि लिङबारी नै जाने भनेको मैले चाहिँ, किनभने त्यहाँ दामी लोकल अथेन्टिक खानेकुराहरू पाउँछ।
भएर यसमै चल्थ्यो कि।
अब आफ्नो आफ्नो टेस्ट हो, तपाईँहरूलाई मनपर्छ कि पर्दैन, तर मलाई चाहिँ पर्सनली एकदमै मनपर्छ क्या। मलाई भेप मनै पर्दैन हौ। मलाई भोक लागेको बेलामा रिस नउठ है। अनि के भन्दै थिएँ भने मैले, त्यहाँ लोकल कुखुराको सुप दामी पाउँछ, त्योसँग चाम्रे सेटहरू खाँदा पनि हुन्छ नि त। अनि त्यहीँ जाने भनेको खाना हुन्छ कि नै भनेर
यस्तो साह्रो साह्रो नबोल न, गाडी स्क्र्याच हुन्छ क्या।
म चुपै। म अब केटा बोलेको सुन्छु सेक्सी भोइसमा। खै सिट बेल्ट लगा भने न त।
अब एकछिन रनिङ भएपछि
मलाई हिजो केटी बोलेको मनै परेको थिएन क्या, अनि फेरि केटाको उयोमा भोइस चेन्ज गरेको।
दिदी एमालेकै मान्छे हो क्या हो?
उसले भन्दा मात्रै मान्छु नि त है। त्यो उयसको मान्छेहरू कस्तो बाइक कुदाएर गएको, कस्तो अनसिभिलाइज।
जङ्गी जङ्गी छ त।
काङ्ग्रेसको टिभीलाई भन्नु पर्यो त्यस्तो हावादारी पार्टीको
जे पनि उनीहरूकै पार्टीको बेइज्जत।
होइन, काङ्ग्रेस त त्यसैको लागि नै फेमस हो नि त, यस्तो
युवा युवा
आम्मामा पुरै क्या घिनलाग्दो नै गयो
गुन्डागर्दीहरूको लागि।
बच्चाहरूले हो क्या।
क्या अब यस्तो।
त्यो
होइन पुलिसहरूले पनि केही गर्दैन के हो त्यो उयसको लागि साइलेन्सर
के गर्नु
औ दाइले
साइलेन्सर अस्ति मनुको बेमा भेटेनौ ट्राफिकको हाकिम उयो हो सुनसरी जिल्लाको।
कस्तो पड्काएको त अनि अम्बो। ए हो,
भनिरहेछ
ओके बेबी,
सफारीवालालाई क्या टप्सै जस्तो पो गर्छ त।
ओके बेबी। खानु कति बेला पुग्नु यार। ओए
ए
पुऱ्याइदिइहाल्यो
कस्तो यो के हो, लेखनाथ चोक होइन?
यही ठाउँमै
होइन नि, उमाथिको कुन चोक हो?
त्यो लेखा
गणेशमान चोक हो। लेखनाथ चोक त छोड्यो त, ऊ तल छोडेको हो र?
यो लेखनाथ चोक तलको चाहिँ गणेशमान चोक।
होइन, कुखुराको सुप खाने भनेको होइन, अनि उयो पनि वाचिपा पनि एउटा गरिदिनु न भनेको होइन।
त्यो मुराई ल्याइदेऊ न ल बहिनी, सुप ल्याएपछि मुराई क्या भुजा भुजा
प्रब्लम यता क्या फेरि, ए दुइटा भनेको विशाल दाइ र मलाई होइन, आधी आधी खाउँ न अरे। के भयो अरे,
पनि
अनि भात नै त्यही
एक सिता छोड्यो भने के गर्ने अरे?
एक सिता छोड्यो भने चस्मा उड्ने गरिदिन्छु।
चाम्रे भातै चाहियो।
अँ फोटो पनि थियो पुरै मजाले है, दामी पाराको।
दिन कति
फोटो
ए पङ्कलाई बाल भनेको सुनेन।
बजेसम्म हो?
पङ्कलाई बाल के दामी पाराको। मैले मेरो मम्मीसँगको त्यो फोटो हालेको यार, सबैले के भन्यो कङ्ग्रेचुलेसन पो हाल्छ सबै।
मम्मीसँगको फोटो होइन त्यो, गर्लफ्रेन्डसँगको फोटो हाल्नुभएको थियो स्टोरीमा आङले।
ओए जे पायो त्यही बोल्छस्। यत्रो यत्रो कति कति लाखजना छ तिम्रो सब्सक्राइबर?
म त बोल्दै किन हो, जे हो त्यो त भन्नु पऱ्यो नि।
4 लाख 5 लाखजनाको अगाडि
सबैजनाले हेर्नुहुन्न नि त होइन।
खोइ किन हेर्दिनस् तिमीहरू? किन हेर्दिन सब्सक्राइबर मात्रै?
कतिजनाले चाहिँ क्या, बिचरा हाम्रो फ्रेन्डसिपमै पनि तपाईँहरू पापी नजर लाउने यस्तो अरे हौ। अस्ति त झन् के अरे जस्टिस फर स्टिभ राई हामी चाहिँ फेरि अस्ति त्यो भिडियोहरू आएको थिएन, अनि पुरा अरे क्या त मलाई त अनि के गर्नु तिमीलाई मन पर्दैन रहेछ सङ्गीतकारहरू रे, त्यस्तो पनि हुन्छ।
के कुरामा चाहिँ हो?
ए सोल्टीको यहाँ एक वर्ष हुन लागिसक्यो के भने। कस्तो भोक लाग्यो यार।
के हो, कसले चाहिँ कसलाई नमन पराएको खासमा?
तपाईँले चाहिँ फेरि अर्कै पाराले लिन्छ, बाल दिएन भाउ दिएन होइन, कसले कसलाई भाउ नदिएको त होइन
अँ अर्कै पारा।
बरु गिलास पनि पुगेन, पानी पनि ल्याइदिइहाल न यार।
है, होइन।
पर्सि सरी पर्सि चाहिँ हो। मेरो त्यो पनि देखाउनु पर्ने छ। बेस्ट है डक्टर, सबैजना छ अरे अलरेडी।
कस्तो मजा आयो।
ए काठमाडौँदेखि आउने भुजा हालेर आउन बहिनी।
यहाँ
अँ म
यहाँ हाल्दैन दादा थोरै।
यस्तो पाराले
यस्तो भुजा त पहिला चियामा पो हालेर खान्थ्यो नि त।
पूजा खानु पाउनु नै ठुलो कुरा हो। ल
झन् हामीले
त्यो कुराहरूमा यो कुराहरूमा खुसी नै छैन क्या अहिलेको केटाकेटीहरू।
ल
फेरि हामी ढुङ्ग्री झन् केमा खाइदिन्छौँ, दुधवाला चियामा पो खाइदिन्छौँ हामी त फेरि त्यस्तो के भन्छ।
चियामा
तिमी ब्याङ्क जाऊ कि
त्यो स्टेटमेन्ट अनलाइन पठाउनु भन्नु न, पठाइन्छ हौ।
अनलाइन हो कि पेपरै चाहिएको क्या ब्याङ्कबाट?
हुँदैन अरे।
ल गाइस, अब यहाँबाट चाहिँ निक्लेको, अब म घर पनि जानुपर्ने हुन्छ होइन। मेरो सुटकेस घरमै छ, सुटकेस घरमै छ, निकालेर ओरेर अनि चल्दिने हो घर।
तपाईँहरूलाई उल्टो हुन्छ म।
गाइस आफ्नै गाउँ फर्किआए।
कसम भनेको होइन, एकैचोटि धरानबाट अघि हामी लन्च गर्नु गयो नि, अनि त्यसको बादमा चाहिँ सुटकेस लिन गयौँ। अनि त्यस पछाडि विशाल दादा र हाङले मलाई भान्चोकसम्म पुऱ्याइदिनु भयो, पछाडि पुऱ्याइदिनु भयो। अनि सिधै, तर क्या स्पिडमा क्या आजको बस त है, यस्तो स्पिडमा नन स्टप ल्याइदिनु भयो। 2 घन्टा, 2 आवर्स 20 मिनटमै ल्याइदिएको क्या। अब यस्तो बाटोमा त्यो बसले धरानदेखि यहाँ जामुनखाडीसम्म क्या, अनि कस्तो स्पिडमा आइपुगेको जस्तो लाग्यो। गीत सुन्दै सुन्दै आएँ, के के सोच्दै सम्झिँदै हुन्छ नि पोजिटिभ कुराहरू, तर कति कुराहरू अब दिमागमा खेल्छ नि त होइन, सोच्दै सोच्दै गीत सुन्दै आएँ। भ्लग पनि गर्नु मन लागेन, भ्लग पनि गरिनँ होइन, मन लागेन एज इन अब त्यो बसमा के बसी त राखेको हुन्छ है। अनि त्यस पछाडि चाहिँ आइपुगेँ म। अब भोलि चाहिँ होली हो हाम्रोतिर चाहिँ, अब पहाडतिर अनि काठमाडौँहरूतिर आज भयो भने भोलि चाहिँ हाम्रो हो। तर होलीको चाहिँ मलाई त्यस्तो खासै उयो पनि लाग्दैन, तर पनि रमाइलो गरौँला न। अब त घरै आउनु पर्यो। चुनाव आउनु कति दिन अब, आज कति कति हो नेपाली? धुलो त my God. फेरि म बसहरूतिर ट्राभल गर्दाखेरि किन हो यसरी वाइटहरू लाउने, क्रिम कलरको, यो टोटली वाइटमा त छैन कि। अब गएर सिक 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 भएको छ, चट्ट फ्रेस भइहाल्छु पहिला, त्यस पछाडि हुन्छ। घर पुग्नु आँटे। ओ के छ हौ नन्द भाउजू, ए जेठानी देउरानी, अन्त सिगरेट तान्नु थाल्नुभयो के हो आन्टीले पनि?
नन्द भाउजू। ए के कहिले कहिले हामी थालेको अब।
कसम हो र? सुर्ती बिडी सबै हो, बिडी जलाइले।
कहिले कहिले हामी बिडी तोङबा
के छ हौ तारा दिदीको खबर?
एकदम
मेरो आन्टीको खबर के छ?
एकदम भोट माटोमा।
भोट केमा? मम्मी के भोक लाग्यो मलाई त, के खाने हो?
अब के खान्छस् त?
पकाउनु पऱ्यो, बाबा हुन्छ नि,
के
बाबा
खाजा खाइरहन्छ नि पर ओर्लेर।
नै
खालको हामीलाई नै
त्यो चाउचाउ छ।
मेरो भ्लग एडिट गर्नु छ।
भन्नुहुन्छ।
अब म नुहाइहाल्छु सट्ट, कपाल चाहिँ सटसट यस्तो गरेर पानीले पखाल्छु कि म सट्ट फ्रेस भइहाल्छु हो। बाई, सावर लिइहाल्छु, त्यस पछाडि भिडियो कन्टिन्यू गर्छु ल। अबि सिक सिक भयो मलाई। गाइज म चाहिँ चट्ट लगाएर दामी पाराले फ्रेस पनि भइसकेँ होइन। मेरो मम्मीले म यहाँ घर आउँदाखेरि चट्ट चट्ट लुगाहरू सबै धुनु भएर पनि पट्याएर राखिदिनु भएको रहेछ। सरी है, यो चाहिँ अलिकति काचुहरू पनि सबै राखिदिनु भएको रहेछ। अनि अस्ति यो लगाएको लुगाहरू पनि सबै धोएर राखिदिइसक्नु भएको रहेछ। Thank you so much mummy. अब म चाहिँ के गर्छु भन न, एडिट गर्छु, त्यस पछाडि अहिले एकछिन पछाडि भेटौँ ल सबैजना। अनि के अरे हाङ र दादालाई पनि पुगेँ गाइज हो, दाजुभाइहरू पुगेँ भनेर भने हो। अनि इन्फर्म त गर्नु पऱ्यो नि। अनि अब चाहिँ म मेरो काम गर्छु। यो नयाँ झुल पनि मम्मीले ल्याइदिनु भएको अस्ति। अब यहाँभित्र बसेर एडिट गर्नुपर्छ। फाइनली होम, मेरो आफ्नै बेड। अब चाहिँ म कहीँ जान्न, घर के घर, घर के घर। तर होइन, अब इभेन्टहरूमा त त्यहाँ त जानु नै पर्थ्यो नि, नगए पनि अब कस्तो किन गएन भन्ने टाइपको हुन्थ्यो। तर मजा आयो, घुम्यो ओर्यो, यही त हो नि दुई दिनको जिन्दगीमा के छ र अरू है। पोज हेर न, पोज त्यहाँ टिभी हेर्नको लागि। आमामामामा है। भोलि होली खेल्ने कि नखेल्ने?
खेल्ने
कतिको एक्साइटेड?
धेरै नाना, तर पिचकारी छैन, मजा आउँदैन।
ए पिचकारी हुँदा मात्रै मजा, हाम्रो टाइममा त पिचकारी सिचकारी केही पनि थिएन।
कलर लोला,
आमामा कति
कलर लोला मात्र छ, पिचकारी पनि छैन।
पिचकारी खेलाउनु हुँदैन, आँखा तुराल्छ।
कलर छ तिमीहरूसँग? कुन कुन कलर छ?
नाना, मसँग त रेड मात्र, रेड अनि पिङ्क, रेड
छ्या,
हामी पनि त किनेको छैन कोही पनि।
पिङ्क।
भोलि बिहान उपर सिउरुङ्गामा ए सिमसारमा किन्ने अनि आउने सिमसारभित्र खेल्ने।
भोलि बिहान ल ल भोलि खेलौँला, भोलि खेलौँला भइहाल्छ। खै बाबा मलाई भोक लाग्यो क्या मम्मी,
बाबा आउनु आँट्यो अरे हौ, आज ढलाइछ नि त,
कति टाइम लाग्छ अरे?
नाना,
आउँदैछु भन्नु।
हजुर
भोलि बिहान पिचकारी लिन जाउँ हस्।
भात पनि त अहिले सिटी लागेको एकछिन त लाग्छ।
Let's सी. क्या भोक लाग्यो मलाई, डेन्जर भोक लाग्यो, डेन्जर भोक लाग्यो।
भरे नाना, म पनि भोलि पापा आउनुहुन्छ।
गर यसरी गर, डेन्जर भोक लाग्यो।
भोक लाग्यो।
म नि गाइज मैले भ्लग पनि एडिट गरिसकेँ, जुन भ्लग चाहिँ हिजो हेर्नुभयो होला। मम्मीलाई म आज आउँदैछु भनेर के पकाइदिनु भएको छ अरे मम्मी?
खुट्टी
पोर्क खुट्टी, खुट्टी मलाई एकदमै मनपर्छ, मेरो फेभरेट।
नानाको फेभरेट।
आज त तर बिहान ए हो र,
हाम्रो पूजन पनि आउँदो रहेछ।
Oh my God!
काल दिदीले स्टोरीमा लगाइराखेको थियो है, अनि कोमालाई
वाउ
नाना,
सोधेको अनि आउने त भन्दै थियो भन्छ,
मेरो कजन।
नाना हेर्नुहोस् न, लोला पिचकारी।
अनि प्लेनको उयसको छ,
अनि होला नि अहिले त फ्लाइटहरू त सबै उयो पो छ त, क्यान्सल पो छ त बाहिरबाट त।
त्यही त क्यान्सल छ त अनि बाहिरबाटको त
खै
को हो मामु? को आउँछ अरे?
दादा जेठी देमाको छोरा अस्ति आउनु भएको होला,
के अस्ति आइसकेको हो कि?
कति यता बुलातिर आउनुभएको?
भोट लाउनै आउनु भएको हो ठ्याक्कै चुनावको बेलामा। वाउ खुट्टीसँग दामी भएको छ रहेछ, अलिकति टेस्ट गरेको, पिरो पनि।
दामी। आम्मा, कस्तो नपर्खिकन खानुभएको हौ बाबा, हामीले चाहिँ हजुरलाई पर्खेको होइन।
ए तिमी हामीलाई छोडेर हिँडेको हिँडेको गरेर के तिम्रो केही भरेको छैन,
अमै नि त, अनि छोडेर नहिँड्नु त।
जहिले सँगै खाने भए पो।
त्यो पनि हो, वो भी है, बात तो सही है, दादा का बात सही है।
हिँडेको हिँडेको होइन।
नहिँड्नु त नि दुई दिनको। हजुरले नै पहिला कस्तो भन्नुहुन्थ्यो, म अल्छी गरेर बस्दा हिँड न हौ, रमाइलो गर न हौ, अहिले भोलिको दिनमा त कहाँ पुग्छ पुग्छ भन्नु।
होइन गर्न त गर्न, तर तिम्रो यसो सँगै खाने के भनेर नि
तर आज त मैले पर्ख्या हो नि त, कसम हो।
पर्ख्यौ।
अँ हो त, आज अघि झरेको भोक लाग्यो।
हो अनि म अघि भोक लागेर मर्न आँटेको थिएँ, एकछिन नखानु, म खानु थाले पछाडि मात्रै खानु, एकछिन नखानु,
त्यसलाई पनि छोडा नि त हौ।
लु खानु खानु खानु। Where is mine? कुन चामल छ?
चामल तल
बासमती त होइन नाना।
हाम्रो फेभरेट चामल छैन नि, सक्यो।
यो
नाना बासमती खाँदाखेरि जङ्क फुड हुन्छ अरे।
कसले भने?
मम्मीले मोबाइलमा हेरेर भन्नुभयो।
यसलाई बानी पार्नुपर्ने छ।
किन?
यहाँ पर भात खानु बोलाएको छ, यहाँदेखि भात बोकेर जान्छ।
तर हो त्यो पनि हो, बानी बिग्रिन्छ। पछाडि त नै छोड्नुभयो
भएछ
यो पनि मिठै छ है।
बाबाले।
जङ्क फुड।
होइन, जे पनि मिठो हुन्छ नि हौ, कहाँ मलाई मकैको भात त मिठो लाग्छ, तर आफ्नो आफ्नो टेस्ट हो नि त, आफूलाई आफूलाई झन् मनपर्ने पर्सनल फेभरेट।
नाना एउटा बाबाको एउटा रहस्यमय
कसैलाई भेज मोमो मनपर्छ भने कसैलाई चिकन मोमो नभई हुँदै हुँदैन।
बाबाको एउटा रहस्यमय कुरा भनौँ, मम्मीको
वाउ,
अहिले बासमती खाएर के गर्नु, अप्सरा पहिला गएपछि फेरि
बाबाको एउटा कुरा भनौँ
बाबाले अस्ति मलाई कस्तो भन्नुभयो,
कनिका खानु परिहाल्छ है।
के अरे?
अहिले यो चामल खाँदै गर, अप्सरा हिँडेपछि तिमी कनिका पनि भेट्दैन भनेर चित्त पनि दुखेको।
अमाइ नि त
कनिका त होइन, अर्को त ल्याउन सक्नुहुन्छ त हौ बुढो भने। अनि मैले त
बिचरा।
नाना, बाबाको एउटा
कनिका परे।
मैले चाहिँ चामल ल्याउँदा जहिले पनि त्यही ल्याउँछु नि त, अर्कोवाला लङ ग्रेन क्या, मलाई त्यही मात्र मनपर्छ।
अनि सानी पनि गयो
म जाँदिनँ के हाउडेमा दुई दिनमा।
मिराहरूकोमा भात बोकेर को हिँड्छ है लु त। यो दुईटा पनि फेरि यहीँको मिठो भन्दै।
ए जे पनि खानुपर्छ मान्छे भइसके पछाडि होइन, जस्ट सोधेको मात्र पो त।
बाबा भनिदिनु तपाईँको रहस्यमय कुरा। सब्जी पकाएर
तर यो पनि मिठो छ है चामल त हिजोको।
वाउ, कस्तो दामी भएछ पोर्क खुट्टी।
बाबा
मैले हात धोइसकेँ है,
मिठो हुन्छ हौ यस्तो खुट्टा सुप।
म त फुलतिर पानी लाग्छु।
बाबाले त कहिले भएको कुरा नहुँदाखेरि त सब्जी पकाउँदै भन्दै हुन्थ्यो बाबाले नि। कान्छी तिमीले
भिडियो गइरहेको होइन त्यस्तो।
खतरा हो नि त म।
Thank you mummy.
नाना भिडियो सिधे पछाडि नै होइन, भिडियो बन्द गर्नुहुन्छ नि त्यति बेला एउटा कुरा भन्छु ल
भन्नु न भिडियोमै।
न, फेरि त्यो चाहिँ कट गर्नुहोस् हस्।
हस्,
अनि के होइन
कस्तो मिठो यार, thank you mummy.
Rosy हल्दी ट्रेनको जस्तो है।
एउटा खुट्टी ल्याउनु न भनेर अस्ति पनि अनि मासु चाहिँ अस्ति पकायो।
कस्तो मिठो यार,
अनि अघि बिहान पकाउनु पऱ्यो भनेर फेरि यो बेलुकी चाहिँ बाबा।
खाएको ल मजाले। सागर कृष्ण बसन्ते सबैजना सुत्दिउँ होला, टेन्सन नलिई तेरो दिदी मिदी भइसक्यो मिदी भनेको जस्तै होइन। बिफोर एन्डिङ आजको भ्लग, मैले कमेन्टहरू नपढेको हिजो र अस्तिको भ्लगमा मैले कमेन्टहरू पढेको छैन, सरी। अस्तिको दिन ए होइन होइन, हिजोकोमा मात्रै पढेन, अस्तिको दिनकोमा त पढ्यो नि। सो तिनवटा कमेन्टहरू चाहिँ पढ्नै पर्ने हुन्छ है ल फेरि साथीहरू। सिलुलुलु कहाँ गयो, भर्खर स्क्रिनसट लिएको थिएँ त हौ। किधर गया रे तू, निकल बे निकल, पहली फुर्सद में निकल। हा फर्स्टमा चाहिँ मन्जु रेग्मी दिदीले लेख्नु भएको छ, यसरी नै रमाइलो गर्नु बहिनी, साथीहरूसँग खुसी हुनु अरे। सधैँ म त रमाइलो गर्छु नि मेरो साथीहरूसँग, यत्तिको बुझ्ने यत्तिको माया गर्ने दिदीहरू हुनु पर्यो नि हो। कसैलाई फेरि साथीहरूसँग हिँड्यो भने केटाहरूसँग हिँड्यो रे, दाजुभाइ साथीभाइ भन्ने हुँदैन लाइफमा, आफ्नो लिमिटमा रमाइलो गर्नु परेन होइन। Thank you so much दिदी, रमाइलो त गर्नु म छोड्दै छोड्दिनँ, भोलि मर्नु आँटेको छु भने पनि आजसम्म पनि रमाइलो गर्छु गर्छु। पूजा राई नानाले लेख्नु भएको छ, कहिले बुनुको भ्लग आउँछ भनेर कुरेर बस्नेमा पर्छु है, बिग फ्यान अरे। Thank you so much. यसरी नै कुरेर बस्नुहुन्छ भनेर त म 10 बजेहरूतिर नि कहिले कहिले एडिट गर्नु ढिलो भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ होइन, पोस्ट गर्छु त डेली नै। धन्यवाद। अनि त्यस पछाडि लास्ट कमेन्ट आजको कोपिला बान्त राईजीले लेखिदिनु भएको छ, साँच्चीमा मलाई यो जोडी हाङ र हाङमा अति मन परेको जोडी हो, बट मेरो साइडबाट अन्यथा नसम्झिनु ल नानी भन्नुभयो पछाडि उहाँ नाना नै हुनुहुन्छ होला, नानाले लेख्नुभएको छ। अनि मेरो कमेन्ट पढिदिनु ल भनेर लेख्नुभएको रहेछ, त्यही भएर हजुरको कमेन्ट पढिरहेको छु। अब यस्तो हो, मन पराउनु यस्तो उस्तोहरू गर्न भन्न पायो, किन भन्दाखेरि आफूलाई मन परेको हुनसक्छ। बट then हाङ र हाङमाको bonding is very pure, very pure, किसी की नजर नलागे होइन। मैले डे वानदेखि भन्दै आइरहेको छु, we are very good friends होइन। केहीजना धेरैजना मेरो युट्युब फ्यामिलीले एप्रिसिएट गरिदिनु भएको हो। कति कुराहरू अब आफूले अरूको लागि चाहेको कुराहरू त्यो हुँदैन, बट हाङ र हाङमाको friendship is very good and very strong। यो सधैँभरि रहिरहोस्, नत्र भने त्यसलाई म गएर चुप्पिहाल्छु। अनि आजको कमेन्टहरू चाहिँ यति नै थियो। भोलि कमेन्टहरू दुई तिनवटा, अब राम्रो नराम्रो सबै कमेन्टहरू पढ्छु। अहिलेसम्म सबै राम्रोहरू मात्रै पढिरहेको छु। भोलि पर्सि जे जे आउँछ त्यही त्यही ड्याङ ड्याङ पढिदिनु कि, तर तिनवटा कमेन्ट चाहिँ पढ्नै पर्ने हुन्छ। अनि आजको भ्लग एन्ड गर्दा त तपाईँहरूले त अब कतिजनाले होली सेलिब्रेट गरिसक्नुभयो, हाम्रो त भोलि हो। जस्ट हेर्नुहोला, स्टे ट्युन फर होलीको भ्लग। अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला, जय होला होला, सुलुलु, बाई।